पनि तपाईँले बजेट छुट्याउनुहोस् हैन। त्यसले गर्दा म्याक्सिमम रिचमा जानु पऱ्यो। जति म्याक्सिमम रिच गयो त्यति तपाईँको मेम्बर रिटेन्सन पनि हुन्छ र अर्को नयाँ मेम्बर पनि आउनु खोज्छ, अरे यो रोटरीले त्यति राम्रो काम गरिरहेछ भनेर मान्छेले लाइक गर्दैन, तर मान्छेले त हेर्छ नि। फेसबुकमा मान्छेले तपाईँको लाइकसँग, हामीलाई लाइकसँग वास्ता भएन, तर तपाईँले डेलिभर गरेको चिज चाहिँ मान्छेले हेर्छ कि हेर्दैन। किन मान्छेले हेर्छ? मैले मेरो फेसबुकमा मलाई कुनै चिज पोस्ट गर्छु, मेरो लाइक आउँछ 40-40 जना मात्रै आउँछ लाइक मेरो है, रेगुलर त्यो। तर म नेपालमा कहीँ पनि जाँदाखेरि तपाईँको पोस्ट हेरेको छु नि, तपाईँलाई मैले चिनेको छु नि भन्छ। के भन्छ, मान्छेले लाइक गर्नु पर्ने, लाइक गर्नु पर्दैन मान्छेले, तर तपाईँको के अरे कन्सिस्टेन्सी हुनु पऱ्यो कि सोसियल मिडियाहरूमा ब्रान्डिङहरू गर्दाखेरि। तिवारी सर हुनुहुन्छ, एकचोटि आइदिनुहोस्। रायन दाई पनि एकचोटि अगाडि आइदिनुहोस्। उहाँ तिलकजीले हाम्रो रोटरीको हरेक एक्टिभिटिजहरूलाई अब साकुरा टेलिभिजनबाट पनि उहाँले देखाउने र उहाँले इन्टरभ्यूहरू पनि लिएर देखाइरहनुहुन्छ। भनेपछि यस्तो व्यक्तित्वलाई रोटरीमा हुनुहुन्छ, उहाँलाई मैले दाइले सम्मान गरिदिनु पनि म अनुरोध गर्दछु। Thank you Rajan दाई, thank you Tilak sir. भनेपछि हामीसँग अलरेडी यहाँ छ, काठमाडौँमा हुने बाहिर हुने कुनै पनि प्रोग्राम नेपालभरिबाट आउनुपर्छ। तपाईँहरूको कुनै पनि चिजहरू छ, भिडियो बनाउनुहोस्, त्यो भिडियोलाई डाइरेक्ट उहाँसँग गर्नुहोस् अथवा तपाईँले हाम्रो कमिटीको थ्रु गरे पनि हुन्छ, तर डाइरेक्ट गर्दै राम्रो हुन्छ। भनेपछि तपाईँहरूको गरेका एक्टिभिटिजहरूलाई हामीले कमिटीमा कसरी पुऱ्याउने, त्यो हेल्पिङ ह्यान्ड्सहरूसँग पनि हामी के त टाइअप हुँदैछौँ क्लबमा। त्यस कारण मैले बजेट तपाईँलाई छुट्याउनु भनेको के हो, यो सब बजेट छुट्याएर तपाईँले चाहिँ होइन कहाँ के गर्न सकिन्छ हेर्नुहोस्। अर्को कुरा हाम्रो पोखराको र लुम्बिनीतिरको हाम्रो उहाँहरूलाई चाहिँ नि यो जुन छ अहिले आएको हेर्नुहोस् है, यो पोखरातिर भयो ट्रेकिङ डेस्टिनेसनहरू हुन्छ जुन होइन, जुन टुरिज्म एरिया सेक्टरहरू छ, त्यो सेक्टरमा यो सबै हामीले त्यहाँको म्याप बनाइदिएर यहाँ यसमा रोटरी क्लब अफ फलाना लेखिदिँदा कति राम्रो हुन्छ होला। यसतिर पनि हाम्रो लुम्बिनीतिरको साथीहरू अनि पोखरातिरको साथीहरू अथवा टुरिस्ट डेस्टिनेसन भएको काठमाडौँमा भयो, पशुपतिमा, यस्तो ठाउँहरू पनि हामीले यस्तो राखिदिँदाखेरि के त भन्दाखेरि हाम्रो इमेज बढेर जान्छ। ट्रेनिङहरूको त अहिले भन्नुहुन्छ होइन, अब प्लान सबैले बनाएको छ, प्लानमा अलिकति त्यसलाई ब्रेन स्टर्मिङ गर्नुहोस् तपाईँहरूले। र कुनै पनि चिज गर्दाखेरि है प्रोग्राम लिस्ट हुन्छ, program calendar, program schedule for posting in digital media, key performance indicator. हामीले त यो की पर्फर्मेन्स इन्डिकेटरै हामीले तयार गर्दैनौँ क्या। यो लास्टको लाइन हामीले हरेक काम गर्दा हरेक चिजमा चाहिँ के हामी इन्डस्ट्रीमा काम गर्ने भएकोले गर्दा केपिआई हामीले हरेक चिजको केपिआई हामीले मापन गर्छौँ के, त्यो पनि हाम्रो रोटरीमा हुनु पऱ्यो। अब हरेक काम गर्दा त्यसको के छ त, हाम्रो के हो रिच के हो, कति पुऱ्याउने हो, के गर्ने हो, यो सबै चिजहरू चाहिँ त्यो फर्मेट आफूले बनाउने हो। आरडिसी रोटरी जनक दास कान्छी अवार्ड, मतलब यत्रो अवार्डहरू दिन्छौँ, तर यो अवार्डहरूलाई हामीले कहिले पनि पब्लिसाइज गरेको हुन्न। हामी त कम्युनिटीमा दिने हो नि, तर पनि यसलाई हामीले एडभर्टिजमेन्ट गरेको छैनौँ। अब यस्तो चिजहरूलाई पनि हामीले के त भन्दाखेरि कम्युनिटीमा पुऱ्याउनु पऱ्यो कि रोटरीले पनि यस्तो अवार्डहरू दिन्छ। हेर्नुहोस् अब यहाँ रोटरी अरुण श्रेष्ठ, सुनिता गोपाल, मतलब अवार्डहरूको त हामीसँग लाइन लागेको छ नि त, यो चिजहरूलाई पनि हामीले कम्युनिटीमा पुऱ्याउनु पऱ्यो। र अर्को हेर्नुहोस् त सबभन्दा राम्रो बाटो रोटरी जर्नल अवार्ड छ, 5जनालाई दिन्छौँ 51,000को होइन, तर पनि हाम्रो माइलेज आउन सकेन, हामी त्यसलाई फ्लो गर्छ। सबै पत्रकारहरूलाई बोलाएर भन्नु तपाईँले रोटरीको हाम्रो इभेन्टहरूलाई तपाईँले मजाले कभरेज गर्नुहोस् होइन, सबै चिज गर्नुहोस् र जसको बेस्ट हुन्छ त्यसलाई हामीले 5जनाले अवार्ड गर्ने गरेका छौँ भने हरेक कम्युनिटीबाट गरौँ, हरेक ठाउँमा हरेक क्लबले पनि के त पुऱ्याउनु पऱ्यो। अनि बल्ल पो पत्रकारहरूले चासो लिएर चाहिँ नि हाम्रो इभेन्टहरूलाई कभर गर्छ। भनेपछि यत्रो हुँदा हुँदा पनि हामीले त्यसलाई युज गर्न सकेका छैनौँ। यसतिर पनि अलिकता सबै क्लब प्रेसिडेन्ट र अर्को हाम्रो प्लानहरू यहाँ थुप्रै छ, यो तपाईँहरू सबैलाई म मेलबाट पठाइदिन्छु। हामीले यस साल के के गर्ने होइन, यो प्लानहरू हाम्रो सबै छ। टुरिज्म डेमा क्विज गर्ने, हेल्थ क्याम्पहरू गर्ने, म्याराथनहरू गर्ने, यो सबै हाम्रो प्लान अफ एक्सन हामीले सबै बनाइसकेका छौँ। र यसमा पनि हामीले के त भन्दाखेरि अब प्रोग्राम छ पोलियो डे सेलिब्रेसनको लागि अक्टोबर छ, के के गर्न सकिन्छ त भन्दाखेरि म्याराथन गर्न सकिन्छ, वाकाथन गर्न सकिन्छ, साइक्लिङ ओरेटरी कन्टेस्ट, यो नेसनल रिजन वाइज पनि गर्न सकिन्छ, नेसनल लेभल पनि गर्न सकिन्छ, पोलियो अवेरनेस र्यालीहरू, यो सबै चिजहरू चाहिँ हामीले तपाईँलाई चाहिँ नि मेलबाट यो सबै डिटेल चाहिँ तपाईँलाई म मेलबाट हालिदिन्छु। र पछि यसरी हामीले वर्कआउट गरेर तपाईँले के के गर्ने हो, तपाईँलाई हामीले यो फर्म पठाउँछौँ, तपाईँले यो फर्ममा तपाईँको क्लबले के के गर्ने त भन्दा त्यो मलाई साइडमा लेखेर तपाईँले क्लब प्रेसिडेन्ट एजिजीलाई मेरो अनुरोध, तपाईँको क्लबले तपाईँले के सोच्नुभएको छ र पोलियो डेको दिन चाहिँ यसपालि दसैँ परेको छ है साथीहरू, दसैँ परेकोले गर्दा चाहिँ के त भन्दा त्यसलाई चाहिँ हामीले अलिकता अगाडिबाटै गर्नुपर्ने हुन्छ। त्यसकारण सक्नुहुन्छ भने त्यो दिन गरे पनि भयो, सकेन भने त्योभन्दा अगाडि पनि हामीले गर्नु पऱ्यो। रेली छ, यो सबै इभेन्टहरू म तपाईँलाई मेलबाट पठाइदिन्छु र तपाईँले सबै यो फिलअप गरेर चाहिँ नि हामीलाई पठाइदिनु होला डेट सहित। अर्को चाहिँ एउटा नयाँ कन्सेप्ट आएको छ, हामीले एउटा क्लबले 5वटा स्कुललाई हामीले एडप्ट गरेर पाँचवटा स्कुललाई एडप्ट गरेर त्यहाँ ग्रिनेरी कम्पिटिसन गराइदिनु न, कुन स्कुलको राम्रो हुन्छ, तपाईँहरूको चार्टर डे अथवा तपाईँको इन्स्टलेसनमा ल्याएर चाहिँ नि त्यो पाँचवटा स्कुलमध्ये अथवा 10वटा स्कुलमध्ये कसको स्कुलमा छिर्ने बित्तिकै त्यो होइन इको फ्रेन्डली छ, अर्को चाहिँ नि एकदम राम्रो के अरे फुलै फुल छ, त्यस्तोलाई चाहिँ हामीले पुरस्कार गर्ने बच्चाहरूलाई पनि के त भन्दाखेरि हामीले त्यो सँगसँगै के त इन्भाइरोमेन्टसँग कनेक्ट गराउन सकिन्छ। त्यसकारण यो क्लबहरूले यो गर्दा पनि एकदम राम्रो हुन्छ। सेमिनार वर्कसप ट्रेनिङहरू हाम्रो चलिरहेको छ होइन, अब कसरी गर्ने के गर्ने। र अहिले चाहिँ हामीले चाहिँ अहिले यो सेमिनार स्कुलमा चाहिँ हामीले फोकस गर्छौँ cyber crime, anti drugs campaigning, IT skills र मेन्टल हेल्थ। हामी हरेक स्कुलमा चाहिँ यो क्याम्पेनिङ लिएर जाँदैछौँ। आरसी भइरहेर हाम्रो आरसी रूपन्देहीले चाहिँ सुरु गरिसकेको छ मेन्टल हेल्थको प्रोग्रामहरू होइन। त्यस कारण सबैले पनि यसमा स्कुल स्कुलमा क्याम्पेनिङ गर्दा त्यो अझै माइलेज हामीलाई पनि आउँछ अलिक धेरै। त्यस कारण यो कामहरू छ, अरू चाहिँ हामीले गर्दै जाउँला। त्यसपछि अर्को छ ओरेटरी कन्टेस्टहरू। यसपालि नेसनल लेभलको हाम्रो नेसनल लेभलको ओरेटरी कन्टेस्टहरू गर्ने टपिकहरू पनि त journey towards polio eradication, progress, challenges and hope भनेर एउटा राखेको छौँ। अनि दसैँमा हुन्छ। त्यसपछि हाम्रो अब यसपालि हामीले चाहिँ मार्दी ट्र्याक जाने कि भनेर सोचेछौँ। मार्दी हिमाललाई पनि प्रमोसन गर्ने, रोड नेपालको चाहिँ एउटा टुरिज्म सेक्टर लाई पनि हामीले रोटरीले अलिकति प्रमोट गर्ने हो कि अहिले होइन। त्यस कारण चाहिँ हामीले मार्दी ट्र्याक गर्ने कि भनेर मेरो कुरा पनि चलिरहेछ। कमिटी मेम्बर फाइनल भएपछि म यहाँलाई मेल पनि पठाउँछु। सोसियल मिडिया हेर्नुहोस् है, सोसियल मिडिया हामीले युज गर्नलाई थिङ्क स्मार्टर, बी स्मार्टर र do smarter. अब हामी यसरी यो प्याटर्नमा होइन कि अब हामी यो प्याटर्नमा कसरी सजिलो हुन्छ त्यसलाई युज गरेर हाम्रो पब्लिक इमेजलाई हामीले कम्युनिटीमा पुऱ्याउनु पर्यो। सञ्जय दाईको 3000, राजेन्द्र शेरचन दाईको 400, राजेन्द्र धोजु दाईको 4950, त्यस्तै हाम्रो अर्को वासुदेव गोल्यानजीको त मतलब हाम्रो एक कमिटीमा 8-10 जना त 1 लाख के अरे 1 लाख त त्यत्तिकै पुग्ने रहेछ नि। तपाईँले 10 जनालाई ट्याग गरिदिनु। सुभाष सिग्देलको पोखरामा तपाईँको 5000 छ उहाँको, त्यस्तै त विपिनजीको छ, पूर्वमा हेर्नुहोस् होइन। मतलब हामीले ट्याग मात्रै गरिदिने, कम्युनिटी रिच त हामीभित्रै 1.5-2 लाख 3 लाख त त्यत्तिकै पुग्ने रहेछ नि त। मैले त्यसलाई हाम्रो पब्लिक पेजको इमेजबाट र नेपालभरि भएको हाम्रो डिस्ट्रिक्ट लिडर्सहरूलाई ट्याग गरिदियो भने रिच त्यत्तिकै पुग्ने भयो हाम्रो।
From a mile away probably. And you know, there's this one particular company which was doing chocolates. And they used to wrap their chocolates, the internal packing was in golden leaf foil. And some designer or someone somewhere down the line decided to change it into silver, and they lost their market share by 30%. And they had to go back to the golden because people knew those chocolates with those golden wrappers. So we need to make sure that every Rotary image that we show into the market we have there is same. It's his or her theme every year. And that's for internal consumption. That's for an internal audience of Rotarians. It's his or her clarion call to action. But the Rotary wheel or the Rotary logo is what we need to show and put everywhere when we're talking about community. So if you're ever confused in your mind, okay, should I use this, should I use that, should I use both? Please remember this, the Rotary theme is for an external audience. And when you do your projects, this is how you need to brand them. You may have various, you may have a mountaineering trek, you may have a rally or whatever. You can do a logo for that. Please design a logo for that. You're free to do that. But put the Rotary wheel on one side, put that pipe, the dividing thing there, and put your logo for your project on the other side. Now, I know one district last year, and that was Sharat's district, 3110. And I saw a lot of pictures of that district, and in each of the projects, and they did many of them, each of the projects had their own theme project logo juxtaposed with this Rotary logo in this manner. Now, instantly when you go somewhere, you realize, oh, this is a Rotary project, because you see the Rotary wheel right in the same manner. So this is a project for maternal and child health. And even when you go to the brand center, you can come out, when you have your pictures, you can come out with images, your images, with the message, people of action. And there are 9 verbs which are given there. Togetherness, alleviate poverty. And these have been, the Rotary lawyers have actually vetted these words, that we are not interfering with any other brand.
They've checked it for copyright issues, and they've suggested those words. You can actually put your picture there, and you just have to click on that, and this comes as an image. So when you put your hoardings, this is how you should do that. When you come out in social media, this is how you should come out. So can you imagine clubs after clubs, district after district, they do this, how homogeneous our advertising and our campaigns would be. Because we really do not have a CEO, we do not have a hierarchy. We have a hierarchy, but we do not have, we are not paid employees, we are all members of this club. But yet, we have to follow our brand guidelines. A lot has been stressed about telling your story. Anirudh talked about it. Rajkumar talked about it. And let me tell you, this has become a very important subject. And whenever I've heard Anirudh talk about any of his things, he always puts this telling your story thing there. Because probably he's been a public image chair earlier, a coordinator earlier, so it's something which is very close to his heart. And unfortunately, we are not doing it the right manner in most places. I'm happy to tell you that we're going to come out with a contest about telling your story in Rotary from the public image team, but of that later. When you say tell our story, we have to give testimonials, actual human interest stories. If you saw that movie, which, and I had tears in my eyes when I was seeing that movie on Samsung service, was it the story of the singer? Was it the story of the blind girl? Was it the story of the blind school? Or was it the story of Samsung service? Samsung service actually was just being shown in those logos and in that last line. And did it move you? Did it create an impression that Samsung is an organization that gives you great service? So advertising or campaigns or public image is all about subtlety, how you portray yourself subtly. It has to be stories about beneficiaries. And there are these organizations, worldwide organizations. There's something called Doctors Without Borders. Now they work in Africa. You should go and read their testimonials of people who benefit from them. And of course, those testimonials are taken, given by their permission. These are rape victims. These are girls who have been raped in strife-torn Africa, and yet they've been, Doctors Without Borders have kind of got them back to mainstream life. And they're happy to talk about it. They want other people to know what this organization has done. If you go to the Make-A-Wish Foundation, and this is a foundation which gets dreams of children with terminal diseases come true. And you have a story there, I read a story there of a boy who wanted to be a pop singer, but he was suffering from cancer. So what they did is, one fine day, they organized a stage show for him. They got him clothes which pop singers wear, leotards and t-shirts and all that, and tattoos. They got him a limousine to drive to this place, this park where the stage was set up. There were 100, 200 people cheering him up. There were about 30 cameras there with their flashlights. And he was treated like a rock star. And then he was put on mic, he sang a song, sang a couple of songs, they said encore and everything. And then when he came out, there was this press trying to interview that boy. And his wish of being a singer came true. But in all this thing, Make-A-Wish Foundation comes in a very small thing at the end of the thing. It's the story of that boy. Unfortunately, in some of our stories, we talk about our president, we talk about our secretary, we talk about the PDG who's there, and we talk less about the beneficiary. And or we talk about, we did 1,000 numbers, we talk about large numbers. But pull out that one story from that project. Maybe that one story of that blind girl, maybe, how Rotary touched her life. In the end, of course, you can write a little line about Rotary. I'm telling you, that is going to make a larger impact in the community.
Of course, posting engaging content, and that has been talked about, so I'm not going to get into a sphere where Rajkumar is an expert on. Digital presence, he's already talked about it, and I've just put these three most known or most popular ones, but there's so much more there happening. Media relations. Now remember, May 23rd, 2024 is the World Press Day. A small suggestion, maybe each of your clubs can call the local journalists on that particular day and honor them. I mean, just giving them the honor, build that link with them. I know in Nepal you have a great relationship with the press. Maybe just build on it further. Transparency and accountability. Now you're wondering why this has come into a public image campaign. This is so important. And I know new trends have been brought. There was an institute last year of Rotary, and I know our director, Venki, put out the accounts and the chair put out accounts within the 60 days. We had an event called Lakshya, which Aniruddha was heading in Calcutta. And I was happily surprised and happy to see that the accounts were published within the first 3 months or whatever. So that people have trust in the organization. So this is extremely important. If you have an image, we should not just be, we should be known for transparency and accountability. Influencer and partner engagement. Now, influencers have become a big thing. These are people who post on social media, they have large followers. Can we get them on our side? I know you know a lot of people, influencers. I know last year when you attended your conference, you had the Miss Nepal talking about Rotary. You had a very prominent businessman or someone who had done a lot on media and social media or a telephone system, something. And he was there speaking. Now, when you get these people to talk about Rotary and talk with Rotary, that creates a good image for us. And each club is known to some or the other major socialite. Get them on your side. Influencers actually lend credibility. They give authentic content mostly. And it's a social proof that this is a great organization. And then your reach is amplified. You touch a larger audience base. So if one of your posts on Instagram was reposted by one of the celebrities or influencers, it will go to a larger audience. Again, I saw the lineup of events, but it was much more as a public image coordinator, it was much more than what I had expected. It's a very ambitious plan, and I wish you the very best on that. The Rotary Days of Service or Rotary Day of Service is something so important, and each of the presidents have been talking about it. It's about spending that one day to present Rotary to the community. For any campaign, your feedback and evaluation is important, which is important for any kind of thing. And of course, every club should have a crisis management plan. I think your district has a crisis management plan. I know you have redressal committees or you have things like that in every district directory. But sometimes things go wrong. Sometimes you try to do something in medical and things go wrong. That one case which goes, you know, goes the other way. So you should have always a crisis management plan in place. And finally, always recognize your volunteers and donors. Now that is one aspect which I'm happy to say most Rotary clubs and districts are good at. We are good at recognizing people. So keep doing that. That's extremely important. This is a recap. I think I've on my time, I'm going to skip this. This is basically saying the same thing over again. And that's the last message I want to give. Please visualize, and I think that's been cut there, But see yourself as probably a brand champion. Each one of you, and someone said this earlier, each one of you is a brand ambassador for Rotary. And if you are shown and seen as a person of responsibility and integrity, which all of you are, Rotary will live and live long. Thank you.
साथीहरू सब नमस्कार। अब म धेरै समाउनु चाहिँ नगरौँ। इन्हान्सिङ पब्लिक इमेजमा सबैले यति बोलिसकेको छ with Sandeep Narang here, with our RI director Anirudh speaking all about the public. म अलिअलि I try to be different. हाम्रो इन्हान्सिङ पब्लिक इमेज जुन कुरा गर्छौँ नि, यो किन बढाउनु पर्यो जुन कुरा गर्दाखेरि हामी जहिले भन्ने गर्छौँ कि हाम्रो नेपालमा या संसारमै पब्लिक इमेजमा धेरै कम कुरा गर्छौँ हामी। उहाँले के भन्नुभएको छ भन्दाखेरि हामीले रोटरी जसरी हेरे तापनि whatever we feel about Rotary mean to the world it is known by result it achieve. यसले जे रिजल्ट दिन्छ त्यसमा रोटरी चिन्छ भनेर उहाँले त्यो बेला भन्नुभएको थियो। भन्दा त्यो बेलामा पनि उहाँले पब्लिक इमेज हामीले बिल्ड गर्नुपर्छ भन्ने भने जस्तो मलाई लाग्छ। यसमा हामी अलिकति बढी अहिले आएर लास्ट 10-15 वर्ष धेरै लागिरहेछौँ, तर 1914देखि नै मलाई विश्वास छ कि उहाँले त्यो बेला पनि भने जस्तो लाग्छ, we have to concentrate more on publicizing what we are doing to the world, जसले गर्दाखेरि नन रोटेरियन साथीहरूले रोटरी बारेमा सुनोस्। यस्तै त लियो टोल्स्टोय नसुन्नुभयो होला, उहाँले के भन्नुभएको छ, यता जानुपर्दैछ। So do not forget the most important things in life is helping others र संसारमा डुइङ गुड फर देम। र उहाँको पनि यो कुरा सुन्दाखेरि यो दुईटै कुरा हाम्रो रोटरीलाई मिल्छ। र पब्लिक इमेज कसरी बढाउने भन्ने कुरामा हामी यो काम पनि गर्छौँ र साथै काम गरेर पब्लिकलाई पनि हामीले यसलाई जानकारी दिनुपर्छ। र पब्लिक इमेज कुरा गर्दाखेरि हामी जुन पौलहरूले भन्नुभएको कुरा त छँदैछ, तर संसारभरि रोटरीको बारेमा बुझ्दाखेरि मान्छेले अलग अलग कुरा बुझिरहेछन्। कसैले यसको एउटा रोटरी इन्टरनेसनलले एउटा सर्वे गराएको थियो, गर्दाखेरि के देख्यो भने 40% सर्वे भाग लिने मानिसहरूले रोटरीबारे केही थाहै छैन, आर पनि थाहा छैन उहाँहरूलाई। अर्को 40%ले रोटरीको अलिअलि सुन्नु भएको छ, रोटरी भनेको एउटा संस्था छ अरे भनेर। र 20%ले रोटरीबारे अलिकति बुझाएको छ, त्यो पनि about 5% of what Rotary is. त यसले गर्दाखेरि अब रोटरीको चाहिँ सायद हामीले आफैले पब्लिसाइज गरेर कम भयो हो कि, maybe we are not in a position to publicize more about Rotary. र हामीले कति काम गर्छौँ त, यी सब लिस्ट छ, नाम लिनु, हामी कम्युनिटीमा काम गर्छौँ, सेवा गर्छौँ, हेल्थमा काम गर्छौँ, धेरै काम गर्छौँ हामीले, शान्ति ल्याउन हेर्छौँ, हाम्रो डिजास्टरमा घर बनाइदिन्छौँ। र संसारको सबभन्दा ठुलो सेकेन्ड लार्जेस्ट फाइनेन्सियली स्ट्रङ संस्था हाम्रो रोटरी हो। यसले हरेक दिन कति मान्छेले भ्याक्सिन दिइरहेको हुन्छ, कति मान्छेले औषधि खुवाइरहेछ, यी कुराहरू हामीले आफ्नो समुदायमा गएर I think we have to talk. We have to talk more about what we have been doing for last so many years, 100 वर्षभन्दा बढीलाई। र पब्लिक इमेज भन्दा किन गर्नु पऱ्यो त हामीले भन्ने कुरा गर्दाखेरि किन चाहिन्छ त हामीलाई? अघि मेम्बरसिपमा धेरै कुरा गरियो, मेम्बरसिप बढेर घट्यो हो, हामी कहाँ मेम्बर घटेको छ, झन्डै 293जना मेम्बर घटेको छ गत साल, संसारभरि नै घट्यो, हामी कहाँ मात्र होइन। र सायद त्यो मेम्बर बढाउनलाई हामीले अलिकति रोटरीको बारेमा बढी जानकारी दिन जरुरी छ। र त्यो दिने पायो भने if you can increase the public image बढाउन सक्यौँ भने हामीले बढी मेम्बर अट्र्याक्ट पनि गर्न सक्छौँ। र नेपालमा यति धेरै संस्थाहरू छ, कर्पोरेट हाउसेस, जससँग इनफ फन्ड छ, जसले हामीसँग मिलेर एउटा सिएसआर काम पनि गर्न सक्छन्। यी दुई कुराको लागि हामीले आफ्नो संस्था, आफ्नो क्लब, आफूले गरिरहेका कुराहरूलाई प्रमोट गर्नुपर्छ जस्तो मलाई लाग्छ। र तर कहिले के हुन्छ, हामी पब्लिसाइज त गर्छौँ, कहिलेकाहीँ गलत पब्लिसाइज नजाओस्, रोटरीको पब्लिस जुन गर्छौँ, पब्लिक इमेज क्रिएट गर्दाखेरि हामीले let's try to give the right image of Rotary to the public. कहिले रङ इमेज नजाओस्। म यहाँ एउटा तपाईँलाई धेरै पुरानो फोटो हो, यो नेपालकै फोटो हो, यहाँ देखाउन चाहन्छु। त्यहाँ के देखाएको छ र के सामान राखेको छ, के लेखाएको छ हेर्नुहोस् त। भण्डारी बाजेको पूजा पसल, जहाँ हामीले पूजाको सामान किन्न आउनु लेखाएको छ त्यहाँ सबै लेख्न, तर तपाईँको सोकेसमा अर्कै सामान धेरै राखिएको छ। त्यो बारे कसले किन्न जाँदैन। त्यसैले what I'm trying to say is, if you are trying to publicize Rotary, let's publicize in the right way. होइन सन्दीप, this is yes. त्यसैले हामीले यी सब कुरा मनमा राखेर अगाडि जानुपर्छ र हामीले संसारमा रोटरीलाई किन चिनाउनुपर्छ भन्दाखेरि मान्छेहरूले रोटरीले के गरिरहेछन् त, हामी किन गर्छौँ यी कामहरू, र हामीले यो कुरा गर्न सक्यौँ, रोटरी बारेमा समुदायमा कुरा गर्न सक्यौँ, हाम्रो क्लबका साथीहरूलाई इन्करेज गर्न सक्यौँ, मोटिभेट गर्न सक्यौँ। Please go and talk about Rotary, what it is doing. र हामीले यति राम्रो गर्न सक्यौँ भने डेफिनेटली हाम्रो रोटरीको बारेमा नन रोटरी साथीहरूले बुझाउन सक्छौँ जस्तो मलाई लाग्छ। र यो किन भन्दाखेरि पब्लिसिटी किन गर्छौँ हामीले, मान्छेले रोटरी बारेमा कुरा गरोस्, why रोटरी भन्ने कुरा उनीहरू सोध्नु पऱ्यो हामीलाई। अघि सन्दीपजीले भन्नुभयो, if someone asks you what Rotary pin is, we should be in a position to describe in one line के हो भन्दा उहाँले पब्लिक पिपल एक्सन भन्नुभएको छ। I will say maybe you are here to help those communities. यो सब कुरा गर्न सक्यौँ र हाम्रो मेसेज चाहिँ जानु पर्यो, कन्सिस्टेन्ट मेसेज जानु पर्यो। र हाम्रो message has to be consistent र हाम्रो voice has to be sincere and authentic. म यहाँलाई एउटा मलाई नै भएको एउटा स्टोरी, एक्ज्याक्ट ह्यापनिङ म सेयर गर्न चाहन्छु। यो म डिस्ट्रिक्ट गभर्नर भइसकेपछि भएको incident, it's a real life true story भन्ने पनि हुन्छ। यो महिला यहाँले चिन्नुहुन्छ होला कि चिन्नुहुन्न? फोटोमा भएको महिला हजुर हो। उहाँलाई बनारसमा हामीले बोलाइएको थियो as a co-host to facilitate Jennifer Jones. त्यहाँ गएपछि के मेसेज मलाई दियो भने नेपाल आउने त उहाँले भन्नुभएको थियो, तर उहाँले नेपाल आउन नमिल्ने भयो। Unfortunately I will not be able to travel Nepal भनेर मलाई आरआई डाइरेक्टर बेङ्कीले मेसेज कम्युनिकेट गर्नु, मैले यो त भएन। सो मैले उहाँलाई भेट्न खोजेँ, समय लिन सकिनँ। राति करिब 9 साढे 9 बजे उहाँ जान लागेको बेलामा मैले उहाँलाई रोकेर कुरा गर्न खोजेँ। मेच पनि थिएन मलाई, भुइँमा बसेर कुरा गरेँ होइन। उहाँसँग कुरा गर्दाखेरि 20-25 मैले कुरा गरेँ, उहाँलाई मैले कन्भिन्स गर्न कोसिस गर्दाखेरि finally she said okay, now since you have said so many things sitting on a floor, भुइँमा बसेर गरिरहेको छ भने म तिम्रो देशमा आउनलाई कोसिस चाहिँ गर्छु, म हट्नुपर्छ। र उहाँले आउँछु भनिसकेपछि मैले उहाँलाई धन्यवाद दिनलाई म र आरआई डाइरेक्टर मिनिस्टर बसेर कुरा गरेँ। त्यसपछि म नेपाल आउनुभयो। त्यसले के गर्यो त नेपालमा डिसेम्बरमा 5 दिन बस्नुभयो नेपालमा। उहाँले आउँदाखेरि उहाँले हाम्रो नेपालमा यही होटलमा $1000 भन्दा बढी कन्ट्रिब्युट मान्छेले रिकगनाइज गरिदिनु भयो, जुन चाहिँ एउटा लाइफ टाइमको एउटा फर्स्ट मान्छे हामीलाई एउटा अपर्च्युनिटी हो नेपालमा आएर हात प्रेसिडेन्ट हातबाट त्यो सम्मान लिने। त्यसपछि संसारमा पहिलो उहाँले आफैले भन्नुभयो, Jitendra, it's the first time probably that I am interacting with Interactors and Rotaractors. उहाँले रोट्र्याक्टर्स इन्टरेक्टर्सको कुरा सुन्नुभयो, उहाँहरूसँग बसेर कुरा गर्नुभयो। र फेरि एउटा नयाँ एउटा पहिलो कुरा के भयो त, त्यो बेलामा भर्खर चार्टर भएको रोट्र्याक्ट क्लब अफ नेपालगञ्ज मेडिकल कलेजका 20-25 जना आएको थिए यहाँ मेम्बरहरू। उहाँले कलर गेबल चार्टर सहित बोकेर आउनुभएको थियो र उहाँले जेनिफर जोन्सलाई रिक्वेस्ट गर्नुभयो, हामीले चार्टरको उसो हान्नु, उहाँले गरिदिनु भयो र सायद पहिलो क्लब हुनुपर्छ वर्ल्डमा, त्यो रेकर्ड हामीले पायौँ। र अर्को के गर्यौँ, नेपालका कर्पोरेट हाउसका मान्छेहरूलाई बोलाएर ब्याङ्कका सिइओ, चेयरपर्सन, इन्सुरेन्सका सिइओ त्यो बोलाएर आरए पेसेन्टसँग उहाँको अझ अन्तर्क्रिया राखेँ, जसले गर्दाखेरि उहाँले रोटरीको बारेमा बुझ्ने मौका पाउनु। हामीले त्यहाँ बस्दा बस्दै करिबन 3-3.5 करोडको सिएसआर उठाउन सक्यौँ। त्यो हाम्रो ठुलो उपलब्धि पनि हो। र अर्को रोटरीको पब्लिसिटी कहाँबाट हो भने उहाँ भक्तपुर र मङ्गल बजार जानुभएको थियो। मङ्गल बजारको पाटन दरबार स्क्वायर, जहाँ हामीले त्यहाँ कृष्ण मन्दिर बाहिर एउटा कल्चरल प्रोग्राम पनि गरेका थियौँ र भक्तपुरमा लगेर भक्तपुर सहरको एउटा पुरा हेरिटेज वक गर्दाखेरि त्यसले यति रोटरीको इमेज बढाइदिएछ। र त्यही बेलामा हाम्रो नेपालका एउटा prominent television channel, Image channel अनि हिमालयन टाइम्समा न्युज कभर भएको थियो। र उहाँ आउँदाखेरि उहाँ यसो नाच्नु पनि भयो भक्तपुरमा, जसले गर्दा मान्छे हेर्न आए, को रहेछ त यसरी पब्लिकली नाच्ने, र यसले गर्दा मान्छे रोटरी भनेर रहेछ भन्ने कुरा बुझे। त्यसपछि हाम्रो देशका विभिन्न देशका मान्छे, यसमा मैले भक्तपुर क्लबलाई धन्यवाद दिनु पनि पर्छ। हाम्रो साजेन्द्र लाम्चो चेरी हुनुहुन्छ, विन्दा खाडा त्यो बेला प्रेसिडेन्ट हुनुहुन्थ्यो। र अब ब्रान्डिङमा कुरा गर्दिनँ, हाम्रो Sandeep has already talked branding, तर कुरा के भने रोटरीको pin is the biggest brand we have. संसारमा जहाँ पनि चिनाउने ब्रान्ड भनेको यही हो। र तपाईँले एउटा कुरा, दुईवटा कुरा सेयर, स्टोरी टेलिङ हाम्रो जुन सन्दीपजीले भन्नुभएको थियो, हामीले स्टोरी सेयर गर्नु पनि पर्छ र सम्मान गर्नु पनि पर्छ भन्छु। यसमा म आज यहाँहरूलाई दुई तिनवटा कुरा सेयर गर्न चाहन्छु। हाम्रो नेपालका प्रथम महिला रोटेरियन यी हुनुहुन्छ अहिले, र उहाँलाई तपाईँलाई चिनाइदिन्छु। उहाँले मलाई आएर के भन्नुभयो, जितेनजी तपाईँको पालोमा म रोटरीमा 25 लाखको एउटा इन्डाउमेन्ट फन्ड खडा गर्छु, त्यो फन्डबाट वर्षमा दुईजनालाई अवार्ड गरिदिनुहोस्। मैले उहाँलाई भनेको थिइनँ, तर उहाँले किन दिनुभयो भन्दा उहाँले रोटरीमा विश्वास गर्नुभयो। उहाँले ठान्नुभयो रोटरीको मान्छेले बदमासी गर्दैन भनेर उहाँले 1 जुलाईमा ल्याएर मेरो इन्स्टलेसनको दिनमा 25 लाखको चेक दिनुभयो। त्यसको ब्याजबाट एउटा रोटेरियन महिला जसले वुमन इम्पावरमेन्टमा काम गर्छ रोटरीभित्र, र अर्को रोटरी बाहिरको महिला जो रोटरी बाहिर काम गर्छ इम्पावरमेन्टको लागि, र त्यो सुरु गऱ्यौँ। उहाँ हुनुहुन्छ हाम्रो डाक्टर सुनिता आचार्य, प्लिज उठिदिनुहोस् त, सम्मान पनि गरिदिनुहोस् सबैले। Thank you बस्नु, thank you. र त्यस्तै जुन मनसुने कथा भन्ने कुरा एउटा नारायणी मिड टाउनको एउटा यहाँ हाम्रो अर्पणले देखाएको थिएँ मैले, उहाँहरूको एउटा प्रोजेक्ट थियो यो खानेपानीको धादिङ गाविसमा, त्यहाँ ज्वालामुखी गाविस धादिङ जिल्लामा त्यहाँ 211वटा घर करिब 1100 चान्चुन मानिसहरूलाई पानीको व्यवस्था गर। त्यो गाउँमा पानी लिन महिलाहरू दिनमा करिबन 4 घन्टा हिँड्नु पर्थ्यो एक गाडी पानी ल्याउनुलाई। र त्यो गाउँमा पानी ल्यायो, हामी पुग्यौँ, उद्घाटन गऱ्यौँ। आउनुलाई बेलामा एउटा वृद्ध महिला आएर मलाई धेरै आशिष दिनुभयो उहाँले, बाबु यति गर्नुभयो धेरै धन्यवाद लाग्छ, रोटरीलाई धन्यवाद, धेरै आशिष दियो। मैले पनि धन्यवाद हजुर आमा भने, मैले आमा धन्यवाद धेरै यहाँलाई दिन्छु म, अब यो मैले गरे होइन फलाना क्लबले गरे हो, हामी त आइडिया मात्र हो। अनि उहाँ धेरै वृद्ध देखेर उहाँले लट्ठी टेकेर आउनु भयो त सोधेँ उहाँलाई, आमा कति उमेर हुनुभयो त? र उहाँले जुन उमेर भन्यो मलाई अकमक्क लाग्यो, बाबु म 2 20 10 पुग्न लागेँ, पहाडतिर 2 20 10 मैले बुझेसम्म 50 वर्ष पुग्न लाग्यो, 50 वर्ष पुग्न लागेको महिला, म 60 लागिसकेका व्यक्ति, मैले उहाँलाई आमा पनि भने र उहाँले भन्नु उहाँले 11 वर्षपछि पानी बोकेको अरे, दिनको 2 पटक पानी बोक्थ्यो। त्यस्ता ठाउँमा गएर मद्दत गर्दाखेरि जुन एउटा सेटिस्फ्याक्सन पाइन्छ त्यसलाई इम्प्रेसन भयो। अब त्यस्तो होला। आखिर एउटा के सेयर गर्न चाहन्छु, हाम्रो रुद्रमती क्लबले एउटा दिदी फाउन्डेसन खोलेको छ। यहाँ सुदीप कोइराला र किशोर हुनुहुन्छ, उहाँहरूलाई मैले किन भन्न खोजेँ भन्दाखेरि त्यो संस्थाले महिलाहरूलाई एउटा तालिम पनि दिन्छ र काम पनि खोजिदिन्छ र त्यसले गर्दाखेरि एउटा वुमन इम्पावरमेन्टमा धेरै मद्दत पनि गरेको छ। त्यसैले यस्ता कथाहरू हरेक क्लबको आफ्नो आफ्ना हुन्छन्, सबैले यसलाई प्लिज सेयर गरिदिनुहोस्। त्यो जसले गर्दाखेरि हामीले आफ्नो रोटरीलाई धेरै ठाउँमा चिनाउन सकौँ, अझ बढी सम्पत्ति ल्याउन सकौँ। त्यसैले रोटरीमा हामीले पब्लिक इमेज बढाउनलाई यी कामहरू गर्नुपर्छ, जसले गर्दा र हामीले एउटा सिक्नुपर्ने, अरूले गरिबेन, हरेक क्लबमा कसैले तपाईँको क्लबमा टाइम बढी दिएको छ, पैसा दिएको छ, सम्मान चाहिँ गरिदिनुहोस्। बाहिरको गेस्टसँग सम्मान गर्दाखेरि we get motivated, हामी खुसी पनि हुन्छौँ, मोटिभेट हुन्छौँ। र पैसा मात्र दिएर हामीले त्यो रोटरी माथि जाँदैनौँ। ब्रान्ड एम्बेसडर भनेको हामी नै हौँ। हामी जुन पिन लाएर हिँड्छौँ त्यो पिनको गरिमा यति धेरै छ कि अब यो पनि म एउटा यहाँलाई के सुनाउँछु भने यो पिन लाएर म अमेरिकामा घुमिराख्दाखेरि म छोरी अमेरिका बस्छ, बाहिर म ट्याक्सी कुद्न गएँ, बाटोमा त्यत्रो ट्याक्सी आयो, कसैले रोकेन। अब भएन भनेर फर्किरहेको थिएँ म र मेरो भाइ। एउटा कपाल, एजेड कपाल आएर गाडी रोक्यो र मलाई सोध्यो, where are you going, कहाँ जान लाग्यो तिमी? म यसरी बजार जानलाई काम छैन, ट्याक्सी रोकेन बाटोमा भनेपछि यहाँ ट्याक्सी रोक्दैन, ल तिमीलाई पुऱ्याइदिन्छु मोटरमा राखेर उसले गएँ। अनि उसलाई मलाई पुऱ्याउनलाई करिब 15-20 माइल आउट अफ वे जानु पर्थ्यो। अनि गाडीमा कुरा गर्दाखेरि मैले कुरा गरेँ, सोधेँ उसलाई दुईवटा कुरा सोधेँ, तपाईँलाई म चिन्दिनँ, म तपाईँको ठाउँको मान्छे पनि होइन, तपाईँले मलाई बाटोमा गाडी रोकेर राखेर मलाई पुऱ्याइदिनु भयो, त्यो पनि 20 माइल टाढा गएर। अनि मैले एउटा कुरा तिमीलाई भन्छु, हेर तिमी बाटो कुद्दाखेरि तिमीले जुन टोपी लगाएको छौ नि त्यसमा रोटरी लेखाएको छ, म पनि रोटारियन हो र मैले मद्दत गर्नुपर्छ भने त्यसरी रोटरीमा धेरै कुरा यस्ता हुन्छन् जहाँ अघि हाम्रो शरदचन्द्रजी has shared the story of his daughters, त्यहाँ प्यारिसमा होइन शरदजी, स्पेनमा उहाँको छोरीहरूलाई त्यहाँ हुँदाखेरि रोटरीले मद्दत, त्यसरी रोटरीको भ्यालु यति धेरै छ, let's try to encourage this. र हाम्रो इमेज बढाउने काम भने हामी आफैले गर्ने हो, कसैले गर्न सक्दैनन्। यति भन्दै मैले अलिकति चाँडो सकेँ किन we are still running lil late also. र यति सुनिदिनु भयो, thank you, धन्यवाद।
गेस्ट, सबै रोटरी लिडर्सहरू, काउन्सिल अफ गभर्नर्स, नमस्ते एन्ड गुड आफ्टरनुन। मेरो टपिकमा चाहिँ स्टोरी टेलिङ र भ्याल्युज अफ रोटरी छ र स्टोरी टेलिङ चाहिँ को बारेमा चाहिँ वेल लाउनु भएको र फेरि बाटा कम्पनी हामी इन्डियाको भन्ने ठान्छौँ नि, तर इन्डियाको होइन, त्यो चेकोस्लोभाकियाको रहेछ त्यो, होइन। त्यसकारण एनिवे उहाँले धेरै राम्रो राम्रो कथाहरू हामीलाई भन्नुहुन्थ्यो, अरेबियन नाइट्स, अलाडिन, अलिबाबा, सब कथाहरू भन्नुहुन्थ्यो। हामी यति मन पर्थ्यो उहाँलाई, उहाँको कथा सुनेर हामी पनि कथा भनौँ भनौँ जस्तो लाग्थ्यो। मेरो विचारमा सबैजना त यहाँहरू जति पनि हुनुहुन्छ सानोदेखि नै कथा सुनेर तपाईँहरूले पनि कथा भनौँ, अरूलाई, तपाईँको बच्चाहरूलाई, नाति नातिनी, छोराछोरीहरूलाई पनि कथा सुनाएर हुर्काउनु भएको होला। मेरो नातिनी चाहिँ अहिले कथा सुनेर सुत्नेभन्दा अगाडि सुन्छ है। क्या यता खोल्नु न। ए यो इमेज, पब्लिक इमेज छ र कथाको बारेमा पनि भन्छु। हामी जस्तो देखे पनि हामीले ऐनामा हेरेर हामीले चाहिँ हाम्रो पोर्ट्रेट चाहिँ के गर्न खोज्छौँ भने हामीले हाम्रो इमेज देख्ने भन्दा पनि अझ राम्रो होस् भन्ने हामी चाहिँ चाहना हुन्छ है। रियालिटीमा के छ त त्यो बेग्लै कुरा हो, तर हेर्दाखेरि अरूलाई देखाउँदाखेरि हाम्रो इमेज अझ राम्रो होस् भनेर त्यो चाहिँ हामी चाहिँ चाहन्छौँ। रोटरीको पनि त्यही हो। अब यो हेर्नुहोस्, महाराजा जयसिंह यो अलवरको 1920मा लन्डन जानुभयो उहाँ छुट्टीमा, समरमा अलवर के अरे लन्डन जानुभयो। लन्डन गएर घुम्दाखेरि उहाँ चाहिँ रोल्स रोइसको के अरे सोरुममा पुग्नुभयो र सोरुममा पुगेपछि उहाँले के गर्नुभयो भने त्यहाँभित्र जानुभयो, तर उहाँ अर्डिनेरी लुगामा चाहिँ साधारण व्यक्ति जस्तो गरी भित्र जानुभएको थियो। र त्यो जाँदाखेरि त्यहाँको म्यानेजर जो हुनुहुन्थ्यो उहाँले खै देखाउनुहोस् न भन्दाखेरि होइन हुँदैन, तपाईँ सक्दै सक्दैन के छैन भनेर वास्ता नगरेर जबरजस्ती बाहिर निकालिदियो। बाहिर निकालेपछि उहाँले के गर्नु पऱ्यो भने उहाँ सिधा होटल जानुभयो र उहाँको सेक्रेटरीलाई भन्नुभयो त्यो सोरुममा गएर भनिदिनु कि चाहिँ म महाराजा अफ अलवर चाहिँ त्यहाँ आउँदैछु भनेर है। भनेपछि उसले आफ्नो चाहिँ सिँगार सबै गहना सहना लगाएर, आफ्नो चाहिँ हिरा जवाहरात सबै जे छ लगाएर महाराजाको रूपमा चाहिँ त्यो जानुभयो उहाँ। त्यहाँ पुग्नु भएपछि उहाँले चाहिँ त्यो महाराजा आउनु भनेपछि त त्यो जो म्यानेजर छ उसले रेड कार्पेट बिछाएर सबै देखाएर उहाँले सबै यो रोल्स रोयस चाहिँ देखाउनु भयो। देखाइसकेपछि उहाँले चाहिँ महाराजाले के किन्यो, 7वटा रोल्स रोयस किन्यो त्यो बेलामा, 7वटा पैसा तिरेर 7वटा रोल्स रोयस किनेर त्यो कन्डिसन के राख्यो भने यो सबै रोल्स रोयस अलवारमा डेलिभरी गर्ने र जो म्यानेजर छ त्यो शुद्ध आउनुपर्ने भनेर भन्यो उसले। भन्दाखेरि चाहिँ अचम्म मान्यो म्यानेजरले किन लाने भन्दाखेरि उसले के भन्यो भने त्यहाँ के के गडबड सडबड भयो भने उहाँले हेर्नु पऱ्यो भन्दाखेरि ओ रोल्स रोयस कम्पनी त खुसी हुने भयो, 7वटा रोल्स रोयस किनेर गएको भनेर अलवरमा पुग्यो। त्यो अलवरमा पुगेर चाहिँ त्यो सबै गाडी ठिक पार्यो र चाहिँ भोलिपल्ट चाहिँ उसले राजाले महाराजाले को को बोलायो भने नगरपालिका महानगरपालिकाको मेयरलाई बोलाएर र 6वटा रोल्स रोयस तिमी लिएर जाऊ र त्यहाँको फोहोर कचडा जति छ तिमी चाहिँ उठाउन सुरु गर भनेर भन्नुभयो है। भनेपछि त्यो म्यानेजरले बल्ल कुरा बुझ्यो, यसले चाहिँ यो किन यहाँ यो चाहिँ मलाई यहाँ लिएर आयो भनेर कुरा। 6वटा रोल्स रोयसले त्यहाँको चाहिँ त्यो फोहोर मैला सब उठाउन चाहिँ सुरु गर्यो। त्यो यति फैल्यो यो चाहिँ यहाँ रोल्स रोयसले चाहिँ यो कचडा उठाएको चाहिँ इन्डियामा यो अलवरमा भनेपछि दिल्ली बम्बे गएर युरोप लन्डन सुद्धा पुग्यो। यो पुगेर चाहिँ त यसको सेयर भ्यालु घट्यो। जसले रोल्स रोयस चढ्थ्यो उसले भन्यो धत्तेरी रोल्स रोयस त फोहोर उठाउने गाडी पो रहेछ, हामी त बेकारमा यसलाई चाहिँ यति भ्याल्यु दिएको भनेर भन्यो। भनेपछि रोल्स रोयसको भ्याल्यु पनि घट्यो, बिक्री पनि कम भयो। भनेपछि रोल्स रोयसले फेरि चाहिँ त्यो महाराजालाई एउटा चिठी लेख्यो, हामी we apologise र तपाईँलाई यो चाहिँ हाम्रो चाहिँ गल्ती भएको कारणले 6वटा सिटीमा हामी रोल्स रोयस दिन्छौँ भनेर 6वटा उसले रोल्स रोयस फेरि पठाइदियो। यसको तात्पर्य के छ भने तपाईँहरूको इमेज जति हाम्रो राम्रो भए पनि सानो कुराले गर्दाखेरि इमेज घट्छ होइन, तुरुन्तै घट्न सक्छ। रोल्स रोयस जस्तो गाडी यस्तो कम्पनीको यस्तो राम्रो चाहिँ इमेज भएको चाहिँ सानो त्यो सेल्सम्यानको एउटा म्यानेजरको चाहिँ गल्तीले गर्दाखेरि रोल्स रोयसको इज्जतै गयो, सेयर घट्यो, 6वटा गाडी सिटीमा दिनु पर्यो। यस्तो हुन सकिन्छ। रोटरीमा पनि हामीले काम गर्दाखेरि एकदम विचार गरेर चाहिँ हामी काम गर्नुपर्छ। हाम्रो इमेज जति छ त्यसलाई बढाउने हो, घटाउने होइन। र हाम्रो यो स्टोरी टेलिङमा पनि हामीले चाहिँ यो जुन भन्छु नि हामी स्टोरी, हामी चाहिँ तपाईँहरूको यति राम्रो राम्रो चाहिँ कामहरू भइराखेको छ, यति राम्रो प्रोजेक्ट, यति राम्रो कम्युनिटीमा सर्भिस गर्छ, त्यो कम्युनिटीको त्यो न्युज तपाईँहरूले जुन गर्नुहुन्छ त्यसलाई चाहिँ प्रचार प्रसार गरेर चाहिँ लिएर कन्टेन्टमा लिएर आउन सक्नुपर्छ तपाईँहरूले। यो आफ्नो त्यसमा फोटो राख्ने, भिडियो खिच्ने आफ्नो भन्दा पनि तपाईँको चाहिँ समाजको आफ्नो कम्युनिटीको कुन प्रोजेक्टमा तपाईँहरूले के काम गरिराखेको छ त्यो लिएर आउनु जरुरी छ होइन। अब एउटा म सानो एउटा तपाईँलाई एउटा उ देखाउँछु। यो एउटा हेर्नुहोस् है।
क्या कर रहे हो? क्या करते हो इसका?
बेचने का।
इसको बेचते हो?
हाँ।
ल हेर्नुहोस्, कति कति सानो स्टोरी छ, एउटा कचरा बेच्ने ओल्ड लेडीलाई लिएर आएर उसलाई भेजिटेबल भेन्डर बनाइदिन्छ। हेर्नु सानो, तर कति यसको इम्प्याक्ट र इफेक्ट कति छ। यस्तो काम हामीले गर्नु पऱ्यो, यस्तो काम हामीले प्रोजेक्ट गर्नु सक्नु पऱ्यो र यस्तो काम हामी गरिराखेको पनि छु, तर हामी के भने यसलाई बाहिर ल्याउन सकेको छैन, यसलाई बाहिर ल्याउन जरुरी छ। अब यो अर्को इमेजको गर्दाखेरि यो रोनाल्डोको चाहिँ जुन कथा छ तपाईँहरूले पनि देखिराखेको छ, 2020मा उसको हङ्ग्रीसँग चाहिँ म्याच हुने बेलामा उसले प्रेस कन्फरेन्स थियो, प्रेस कन्फरेन्समा त्यहाँ बस्दाखेरि त्यहाँ दुईवटा बोतल कोकाकोला थियो, दुईवटा बोतल कोकाकोला उसले के गर्यो भने उसले त्यहाँबाट हटाइदियो। त्यहाँबाट हटाएर के भन्यो उसले भनेपछि ड्रिङ्क वाटर भनेर भन्यो होइन। यो सानो एउटा इन्सिडेन्टले गर्दाखेरि बिलियन्स अफ डलर कोकाकोलाले लुज गर्यो। सेयरको भ्याल्यु $1 खस्यो उसको सेयरमा, तर 4 बिलियन उसको चाहिँ इफेक्ट भयो उसलाई चाहिँ सानो एउटा घटनाले गर्दाखेरि। किनभने उसले ठानेको थियो यदि रोनाल्डोले कोकाकोला पिएको भए त्यसको भ्याल्यु अझ 4 बिलियन बढ्थ्यो होला, तर उसले इमेजिन गरेन। उसले कोकाकोला त्यहाँ राखिदियो, कोकाकोला राख्यो, उसले चाहिँ के थियो भने हेल्दी ड्रिङ्क होइन यो, यो हटाएर पानी खाऊ भनेर भन्ने बित्तिकै गर्यो। इमेज यस्तो हुन्छ कि सानो चिजले हाम्रो इमेज जान सकिन्छ। रोटरी पनि यही हो। रोटरीमा पनि तपाईँहरूले जुन काम राम्रो गरिराख्नु भएको छ त्यसलाई याद गरेर गर्नुहोला। सानो चिजले गर्दाखेरि यसको भ्याल्यु पनि घट्न सकिन्छ। हामीले विचार गर्ने भन्ने कुरा त्यही हो। अब यो एउटा सानो एउटा ओमेगाको यो न्युयोर्क टाइम्समा 21 जुलाईको 1969मा आएको थियो। यो एउटा यति एउटा हामीले पिक्चर दियो भने हामीले के बुझ्छौँ, खालि यो लाइनको एउटा इन्फर्मेसन मात्रै छ भनेर होइन। तर यो पिक्चर टोटलमा आयो भने तपाईँले चाहिँ बुझ्छ यो त्यो बज भन्ने बज अल्ड्रिन हो, जो चाहिँ मुनमा चाहिँ second man to land, Neil Armstrong the first man थियो, he was the second man to land on the moon. तर उसले के गर्यो भने उसले चाहिँ त्यो यो जुन ओमेगा घडी छ, ओमेगा घडीको चाहिँ 1960देखि नै उसले चाहिँ यो मुनमा जानलाई या बाहिर जानलाई चाहिँ कसरी चाहिँ त्यसलाई टेक्नोलोजीको कसरी चाहिँ इम्प्रुभ गरेर लान सक्छ भनेर 1969मा बज त्यो अपोलो 11 मुनमा जाँदाखेरि उसले फर्स्ट त्यो ओमेगा लाएर त्यो मुनमा ल्यान्ड गरेको हुनाले यो एकदम फेमस भइदियो। यो अब यसको सानोले गर्दाखेरि कति तपाईँको हेर्नुहोस्, मुनमा ल्यान्ड गर्ने बित्तिकै कति चाहिँ इमेज बढ्यो, फेरि यो ओमेगाको सेल चाहिँ बढ्यो। यस्तो सानो सानो कामले गर्दाखेरि पनि यति ठुलो हुन्छ। यो अब स्टोरी चाहिँ यो टोटल पिक्चरमा आयो भने स्टोरी भयो, पार्ट्समा आयो भने यो स्टोरी भएन यो। अब रोटरी भ्याल्युजमा हाम्रो 117 इयर्स टु 1905देखिको यो भ्याल्युजमा हेर्दाखेरि जुन फाउन्डेसन्स र प्रिन्सिपल छ नि, त्यसले गर्दाखेरि हामी जीवित छौँ अहिले। र त्यो के के हो त भन्दाखेरि हेर्नुहोस् न, अघि फोर वे टेस्ट हामीले सबै जहिले पनि हामी भन्छौँ, is it the truth, is it fair भनेर यो हामी भनिरहेको छौँ हरेक मिटिङहरूमा पनि। एभेन्युज अफ सर्भिस यो छ, यो पनि हामीलाई थाहा भएको कुरा हो। यो अब्जेक्ट्स अफ रोटरी, हामी अब्जेक्टको रोटरीको अब्जेक्ट के हो भन्ने यो सबैलाई थाहा छ यो। र अघि कोर भ्याल्युजको अघि चाहिँ आइसक्यो, service, fellowship, diversity, integrity, leadership भन्ने चाहिँ यो छँदैछ। यो सर्भिस हामी गर्छौँ, फेलोसिप हामी मिलेर गर्छौँ, बाहिरसँग अरू रोटेरियन्सहरूसँग मिलेर हामी फेलोसिप हुन्छ। डाइभर्सिटीको अघि कुरा भइहाल्यो, इन्टिग्रिटी हामीमा छ, र लिडरसिप चाहिँ क्वालिटी हामी छ, लिडर्स हामी हौँ, हामीले अरूलाई लिडरसिप क्वालिटिज हामी सिकाउँछौँ भन्ने कुरा। यो राम्रो कथा हामी भनेर मार्केटमा हामीले हाम्रो इमेज बिल्ड गरेन भने के हुन्छ, never heard of Rotary name, खालि अलिकति नाम सुनेको र चाहिँ कोही अलिकति फेमिलियर छ हामी रोटरीको बारेमा भन्ने चाहिँ यो हामी बाहिर सुन्छ। किनभने हामीले आफ्नो इमेज हामीले बिल्ड गर्न सकेन भने र हाम्रो कथा जुन छ त्यो भन्न सकेन भने यस्तै चाहिँ हामी बाहिर मार्केटमा हामी चाहिँ यसको चाहिँ ऊ हुन्छ। अब यो not earning full credit for our good work, अझ हामीले हाम्रो जति पनि हामीले राम्रो काम गरेको छ नि त्योलाई चाहिँ स्टोरीमा हामी बाहिर लिएर आउन सक्नु पऱ्यो।
र अरूलाई चाहिँ हामीले भन्न सक्नु पऱ्यो ताकि उनीहरूले चाहिँ हाम्रो जति राम्रो काम गरेको छ त्यो पनि रेप्लिकेट गरोस् भनेर। यो अघि जितेनजीको आयो पावर अफ ब्रान्ड आइसक्यो, यो पनि आइसक्यो। हेर्नुहोस् एप्पलको कति फेमस छ ब्रान्डिङमा, आइबिएम कति छ, मर्सिडिज कति कति राम्रो छ होइन यो ब्रान्डिङ। अब हाम्रो पनि त रोटरीको चाहिँ यो जो रोटरी ब्रान्ड त यो छ नि, यसलाई हामीले कसरी प्रमोट गर्न सकिन्छ, हामी यो प्रमोटतिर लाग्नु पऱ्यो हामीले। त्यसकारण चाहिँ हाम्रो जुन विचार, हाम्रो जति राम्रो काम छ त्यसलाई चाहिँ अगाडि बढेर लिएर जान सक्नु पऱ्यो। र अघि सन्दीपजीले पनि भन्नुभयो कि चाहिँ पब्लिक इमेजको स्टोरीको बारेमा हामी चाहिँ लिएर आउन सक्छ कि भन्ने, मेरो पनि त्यही विचार छ। मेबी हामीले चाहिँ स्टोरी टेलिङ कसरी भन्नुपर्छ, त्यसलाई स्पेसलिस्ट स्टोरीहरू भन्ने स्पेसलिस्टहरू छन्, उनीहरूलाई ल्याएर ट्रेनिङ गराएर चाहिँ कसरी चाहिँ स्टोरी भन्नु, सानो एउटा चाहिँ तपाईँको चाहिँ कामको बारेमा कसरी चाहिँ ब्रिफिङ गर्न सक्छ, कसरी भन्न सकिन्छ र त्यसलाई कसरी स्टोरीमा चाहिँ हामीले चाहिँ कथामा चाहिँ हामीले लिएर आएर बाहिर ल्याउन सक्छ भन्ने चाहिँ त्यो प्र्याक्टिस गरेर कम्पिटिसन गराएर तपाईँहरूको आफ्नो प्रोजेक्टको बारेमा कम्पिटिसन गराएर त्यसलाई बेस्ट गऱ्यो भने अवार्ड पनि दिन सकिन्छ हामीले। त्यो लाइनमा पनि हामी विचार गरौँ, ठिकै छ। यो हाम्रो रोटरीको will र हाम्रो चाहिँ क्रिएट होप त्यस्तो राम्रो काम गरेपछि हामीले चाहिँ होप आशा चाहिँ हामीले जगाउन सक्छ हाम्रो कम्युनिटीमा, हाम्रो अर्को कन्ट्रीमा, वर्ल्डमा। हामी चाहिँ यो जुन हाम्रो आरआई के अरे प्रेसिडेन्टले दिनुभएको छ create hope in the world, त्यस्तो आशा हामी जगाउन सकिन्छ। र यो एउटा फेरि एउटा हेर्नुहोस् त, यो एउटा महेश हेर्नुहोस्, औषधि किन खोज्छ त्यही पनि पुग्दैन, तर सानो सानो बच्चाले पनि सानो सानो आफ्नो कन्ट्रिब्युसन राखिदिएपछि कति ठुलो कथा हुन्छ हेर्नुहोस् त। हामीले स्टोरी टेलिङ र हाम्रो स्टोरी भनेको रोटरीको बारेमा यस्तै बनाउनुपर्छ, यस्तै अरूलाई प्रचार प्रसार गर्ने कति राम्रो इमेज हुन्छ हाम्रो भन्नुहोस् त। यदि नगरेको पनि होइन, तर हामी के भने अगाडि आएर हामी देखाउन सकेको छैन। मेरो आशा छ तपाईँहरूले यस्तो गरी पनि देखाइदिनु भयो भने चाहिँ रोटरीको इमेज अझ बढ्छ, तपाईँको स्टोरी टेलिङ अझ चाहिँ अरूले कपी गर्छ र अरूले गर्छ। Thank you.
Of love to our chief guest with round of applause. Thank you so much, sir. Thank you, sir, ma'am. So on behalf of our district, we'd like to offer this token of love to our Rotary Coordinator, Rotarian Sarat Chandra. Thank you so much, sir.
Image Coordinator, Rotarian Sandeep Narang. Resource persons, may I request Tapanda to come to dais along with his spouse, sir, please. Sorry, District Membership Committee Chair Subhas Sigdel. District Governor Nominee Binod Koirala. ARC DLF PDG Sanjay Giri sir, please. Let's give big hand. District Public Image Committee Chair Rotarian Rajkumar Gupta. Immediate past District Governor Jiten Bahadur Rajbhandari. District Governor-elect Rajendra Man Sherchan sir. So all the presentations were very effective. Let's give them a round of applause. Thank you so much, all the resource persons. Rotary Club of Butwal Downtown. Any representative from the club? Rotary Club of Balaju. Rotary Club of Bauddha. Rotary Club of Bhairahawa.
Look at the speed they are walking. God.
Rotary Club of Bauddha, followed by Bhairahawa. Rotary Club of Bhairahawa.
Real orientation is
Now Bhairahawa. Rotary Club of Butwal South. Butwal South. Rotary Club of Butwal.
Rotary Club of Butwal, District Governor. Rotary Club of Central Butwal. Rotary Club of Central Lumbini. Rotary Club of Dilli Bazaar, Kathmandu.
हजुर, कहाँ छ?
Rotary Club of Hetauda.
I don't know.
Rotary Club of Jawalakhel. Rotary Club of Jawalakhel. Followed by Rotary Club of Bauddha. Rotary Club of Hetauda. Ma'am, Bauddha. Rotary Club of Bauddha. Rotary Club of Jawalakhel Manjusri. Jawalakhel Manjusri. Rotary Club of Kathmandu. Rotary Club of Kirtipur. Rotary Club of Butwal. Rotary Club of Butwal South. Namaste हजुर। Rotary Club of Kathmandu Height. Rotary Club of Kathmandu Height, followed by Rotary Club of Kasthamandap. Kasthamandap. Rotary Club of Lumbini Star. Rotary Club of Maharajganj. Rotary Club of Manigram. Rotary Club of Butwal Downtown. Any representative from the club? Rotary Club of Balaju. Rotary Club of Bauddha. Rotary Club of Bhairahawa.
Look at the speed they are walking. God.
Rotary Club of Bauddha, followed by Bhairahawa. Rotary Club of Bhairahawa.
Real orientation is
Now Bhairahawa. Rotary Club of Butwal South. Butwal South. Rotary Club of Butwal.
Rotary Club of Butwal, District Governor. Rotary Club of Central Butwal. Rotary Club of Central Lumbini. Rotary Club of Dilli Bazaar, Kathmandu.
हजुर, कहाँ छ?
Rotary Club of Hetauda.
खै, I don't know.
Rotary Club of Jawalakhel. Rotary Club of Jawalakhel, followed by Rotary Club of Bauddha. Rotary Club of Hetauda. Ma'am, Bauddha. Rotary Club of Bauddha. Rotary Club of Jawalakhel Manjushree. Jawalakhel Manjushree. Rotary Club of Kathmandu. Rotary Club of Kirtipur. Rotary Club of Butwal. Rotary Club of Butwal South. Namaste हजुर। Rotary Club of Kathmandu Height. Rotary Club of Kathmandu Height, followed by Rotary Club of Kasthamandap. Kasthamandap. Rotary Club of Lumbini Star. Rotary Club of Maharajganj. Rotary Club of Manigram. Manigram. Rotary Club of Matribhumi Baluwatar. Rotary Club of Patan Heritage. Rotary Club of Pokhara New Road. Rotary Club of Sankhu. Rotary Club of Rajdhani. Rotary Club of Sainbu Bhaisepati. Thank you so much, District Governor, sir. Well, let's put hand together for all the host clubs. Thank you so much. Rotary Club of Rajdhani. Thank you so much.
Start भएको छ। यहाँहरूलाई म पार्टिसिपेट हुनुभएका सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र हाम्रो रिसोर्स पर्सनज्यूहरूले जुन दिनुभएको छ त्यो कुराहरूलाई अब क्लब प्रेसिडेन्टज्यूहरू अथवा एसिस्टेन्ट गभर्नरज्यूहरूले आफ्नो क्लबहरूमा यहाँहरूको आफ्नो कुनै पनि एक्टिभिटिजहरूमा यहाँहरूले त्यसलाई आफ्नो काममा यहाँहरूले एक्टिभ गराउनु हुनेछ भन्ने मलाई लागेको छ। र विशेष गरी आज जुन हामीले यो मेम्बरसिप सेमिनार, पब्लिक इमेज सेमिनारमा हाम्रो पाल्नुहुने हाम्रो चिफ गेस्ट र हाम्रो regional coordinator, membership chair, membership coordinator र पब्लिक इमेज कोअर्डिनेटर जो आउनु भएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अगस्त मन्थ हाम्रो मेम्बरसिप मन्थ भएको हुनाले मेम्बरसिपमा यहाँहरूले विशेष त अलिकता ध्यान दिनुहुनेछ र हामीले यो कुराहरूलाई जुन मन छ त्यो कामहरू गरिराख्नु भएको छ, अझ गरिराख्नु भएको छ, अझ धेरै कामहरू गर्नुपर्नेछ। र मैले प्रेसिडेन्टज्यू एजीहरूलाई म के भन्न चाहन्छु भने यो अहिले जति पनि जुलाई अगस्तमा मेम्बरहरू जति तपाईँहरूले प्लस गर्नुभएको छ, यहाँहरूले त्यो डिस्ट्रिक्टमा या जिएमएल चेयरलाई दिनुभयो भने उहाँको डिटेलमा नेम, एड्रेस र फोटोहरू पठाउनु भयो भने हामीले अब अगस्तमा सेप्टेम्बरमा रिलिज हुने हाम्रो जिएमएलमा उहाँहरूको नाम एड्रेससहित हामीले उहाँहरूको त्यो नाम हामी प्रिन्ट गर्नेछौँ। कमसेकम नयाँ आउनुभएको मेम्बरहरूलाई पनि अलिकता इन्करेज होस् भनेर। र त्यो तपाईँहरूले क्लब गरेको एक्टिभिटिजहरूलाई पनि अझ जिएमएलमा तपाईँले पठाएर सहयोग गरिदिनु होला र रोटरीको यो पब्लिक इमेजलाई अझ बिल्डअप गर्नलाई तपाईँहरू सहयोग गर्नुहुनेछ भने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। विशेष गरी आजका रिसोर्स पर्सनज्यूहरूले जुन डेलिभरी गर्नुभएको छ, जुन हामीलाई इन्फर्मेसन दिनुभयो, जुन नलेज दिनुभयो, यहाँहरू सबैको लागि एकचोटि क्ल्यापिङ गरिदिनु म अनुरोध गर्न चाहन्छु। र आज यो पब्लिक इमेज र मेम्बरसिप सेमिनारमा हामीले धेरै कुराहरू पायौँ। त्यस पश्चात फेरि हामीले हाम्रो आजको चिफ गेस्ट हाम्रो आरआई डाइरेक्टर अन्धु राई चौधरीज्यूले हाम्रो एसिस्टेन्ट गभर्नरहरूसँग अहिले 3 बजे हाम्रो आफ्टर लन्चपछि माथिको पी फ्लोरमा हामी जानेछौँ। 3 बजेपछि हामी एउटा मिटिङ बस्नेछौँ एसिस्टेन्ट गभर्नरहरूसँग। कृपया कहीँ नगइदिनु होला र टाइममा आइदिनु होला। हाफ एन आवरको एउटा मिटिङ हुन्छ र त्यो कार्यक्रममा हाम्रो आरआई डाइरेक्टरज्यूले एसिस्टेन्ट गभर्नरहरूसँग इन्ट्रेक्सन गर्ने एउटा प्रोग्राम छ। यहाँहरू सहभागिता भइदिनु म अनुरोध गर्न चाहन्छु। र अन्त समय धेरै नभएको हुनाले अन्तमा सबैलाई म धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you so much हाम्रो फेसिलिटेटर सम्झना म्याम। नमस्कार। एउटा भाषण चलिरहेको थियो, एकदम पिन ड्रप साइलेन्स थियो। हाम्रो सञ्जय गिरी दाईले भाषण दिइरहनु भएको थियो। लास्ट प्रोग्राममा हो, म पनि आँखा बन्देर त्यस्तै दिन्छु भनेर सञ्जय गिरी दाईको जस सोचमा एकदम भव्य भाषण गरिरहेको थिएँ। पिन ड्रप साइलेन्स, कतै केही आवाज आइरहेको थिएन। अनि मैले धेरै बेर भयो आँखा खोलेँ, आँखा खोलेर हेर्दाखेरि एकजना अगाडि बसिरहनु भएको रहेछ। पालो मेरो भोट अफ thanks दिने नै थियो। अनि यसो हेरेँ कोही पनि छैन, एकजना भाइ बसिरहनु भएको। ए भाइ, तपाईँ चाहिँ किन बस्नुभएको, मेरो भाषण सुनेर हो भनेर सोधेँ। होइन, यो माइक लिनलाई बसेको, मेरो माइक हो भन्नुहुन्थ्यो। त्यस्तै स्थिति त अलि छैन, तैपनि म मेरो फर्मालिटिजमा of course I will fulfill my all the formalities. Respected district governor and the first lady Samira दाजु, उहाँहरूले नै हामीलाई यो अवसर जुराइदिनु भयो। हामी थोरै भए पनि यो सुनेर यो मेम्बरसिप एन्ड पब्लिक इमेजमा हामीले केही गर्न सक्छौँ भनेर हाम्रो यो अभियानमा अलिकति अगाडि बढ्ने मौका पायौँ। Thank you so much फर्स्टमा district governor and first lady. अब हाम्रो अफकोर्स उहाँ आरआई डाइरेक्टर Anirudra Roy Chaudhary and first lady, उहाँले यो प्रोग्रामलाई यति उत्साह र यति धेरै पार्टिसिपेट बनाइदिनु भयो कि उहाँ आउनुहुन्छ भनेर हाम्रो यो माहौललाई अझ एकदम उत्कृष्ट बनाउने हाम्रो यो सपना थियो। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो गेस्ट दुईजना जुन रोटरी पब्लिक इमेज र मेम्बरसिपको Rotary public image coordinator Rotarian Sandeep नारायणजी, एन्ड हाम्रो रोटरियन शरद चन्द्रजी, उहाँहरूको प्रेजेन्टेसनले हामीलाई यो वर्ष एउटा अझ मतलब रोटरीमा पब्लिक इमेज र मेम्बरसिपमा अझ बढी हाम्रो डिस्ट्रिक्टको इमेज बाहिरसम्म पुर्याउन सक्ने एउटा उत्साह हामीलाई थपेको छ। उहाँहरूलाई पनि विशेष special thanks goes to both leaders. And of course हाम्रो जोनल कोअर्डिनेटर ऱ्याग एप पिडिजिए हाम्रो वासुदेव गोल्यान, उहाँलाई पनि म विशेष यहाँ उहाँको लिडरसिपमा यो जुन होटेलमा यो प्रोग्राम भयो उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै म अफकोर्स हाम्रो असिस्टेन्ट रिजनल कोअर्डिनेटर हाम्रो डिस्ट्रिक्ट लिडरसिप फेसिलिटेटर सञ्जय गिरीज्यूलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। अब अफकोर्स हाम्रो धरोहर, हाम्रो लिडर्स, हाम्रो पाथ फाइन्डर, हाम्रा काउन्सिल अफ गभर्नर्स, एकमुष्ट भने किनभने फेरि त्यस्तै स्थिति नआइरहोस्, धेरैजना लामो छ लिस्ट, उहाँहरू एन्ड फर्स्ट लेडिज, म धेरै भाउजूहरूलाई सम्झिन चाहन्छु, देख्छु उहाँहरूको एक्टिभनेसले हामीलाई ऊर्जा थपिरहन्छ। उहाँहरू जस्तो मान्छे त आउनु भएको छ, हामी किन नआउने, हामी अझ गर्न सक्छौँ भनेर उहाँहरूलाई पनि विशेष हाम्रो फर्स्ट लेडीहरूलाई म एकमुष्ट रूपमा धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै अब हामीसँग हाम्रो लिडरहरूका पनि महालिडर, हाम्रो डिस्ट्रिक्ट चेयर एन्ड को चेयरहरू जति पनि हुनुहुन्छ, तपाईँहरूले गर्दा नै हाम्रो यो रोटरी मुभमेन्ट एकदमै अगाडि बढिरहेको छ। उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो स्पेसल thanks goes to हाम्रो रिसोर्स पर्सन, सबैजनाको नाम मैले लिइनँ, सबैलाई एकमुष्टमा तपाईँहरूले दिनुभएको जुन यो हामीलाई एजुकेसन भनौँ म अथवा हामीलाई दिनुभएको जुन ज्ञान छ, यसले हामीलाई रोटरी मुभमेन्टलाई अझ अगाडि बढाउन सहयोग पुग्ने नै छ। अब हाम्रो अल पार्टिसिपेन्ट्स, तपाईँहरू नभइदिएको भए यो प्रोग्राम हुने थिएन, अफकोर्स म एक्लै पर्ने थिएँ, त्यही भएर तपाईँहरूलाई पुरा डिस्ट्रिक्टको तर्फबाट धेरै धेरै धन्यवाद। अनि हाम्रो फेलो रोटरियन्स, रोट्र्याक्टर, इन्टरेक्टर, तपाईँहरू सबैलाई धन्यवाद। र अब म हाम्रो योलाई एकदम special thanks goes to yellow T shirt jacket. ए हाम्रो डिजी साहबले भन्नुभयो तपाईँहरूलाई त अगाडि नै बोलाएर सम्मान गर्नु पर्यो, धन्यवाद दिनु पर्यो, हामी नतमस्तक हुनु पर्यो। कृपया हाम्रो सर्जेटेड आर्म डिस्ट्रिक्टको चेयर सहित सबैलाई मैले नाम भनिनँ, अगाडि आइदिनु होला, म पनि तपाईँहरूको बिचमा बसेर फोटो खिच्छु है। नाम त भने त विनिता आडास लगायत टिम। अब अर्को एकदम प्रमुख हाम्रो नाम अलि सानोमा छ है, होस्ट क्लब। होस्ट क्लब तपाईँहरू बिना त यो सम्भवै थिएन। हेर्नुहोस् अब त्यति गरिदिनु भयो कि हामीलाई एकदम यो कार्यक्रमलाई अहिले हेर्नुहोस् बाहिर गएर खाना खाँदा थाहा हुन्छ कति मिठो खाना हामीले बनाएका छौँ भनेर। त्यसको लागि तपाईँहरूले जुन सहयोग गर्नुभयो एकदमै हाम्रो मुरीमुरी धन्यवाद छ र सम्मान छ। प्लस पब्लिक इमेज हाम्रो सुभाषजी एन्ड राजकुमारजी, यहाँ एउटा सिट छैन, हाम्रो महेश भएन भने फेरि यो डिस्ट्रिक्टै अलि अधुरो हुन्छ। महेश मेरो साथी होइन, उसलाई एकदम विशेष। अरे बाफरे। अब अर्को एउटा नाम नजोडिकन सकिन्न, हेर्नुहोस् होइन, मेरो कलिग्स, मेरो सेक्रेटरी, मेरो होइन डिस्ट्रिक्ट सेक्रेटरी साहबले सम्मान गर्न चाहनुभएको छ, उहाँहरूलाई पनि म गर्न चाहन्छु। र हाम्रो कार्यालयकै कर्मचारी लक्ष्मीजीलाई पनि अगाडि आइदिनको लागि म अनुरोध गर्दछु। विनोद सबलाई थाहा छ। विनोदजी हाम्रो रोटरी अफिसबाट, उहाँलाई पनि म अगाडि आइदिनको लागि अनुरोध गर्दछु। अरू रविन्द्र कार्की हाम्रो रोट्र्याक्ट भाइ, सब हामी सम्झिरहेछौँ एकदम भित्रदेखि। र यसका साथै अब एकजना एकदमै प्रमुख व्यक्तित्व छुट्नुभएको छ, फोटोग्राफर, मैले लेखाएको थिएँ अहिले चाहिँ यहाँ छुटेको फोटोग्राफरलाई पनि म एकदम विशेष धन्यवाद दिन चाहन्छु। र अब हामीसँग almost thank you so much Thank you so much. Okay, Rabindra Karki, हाम्रो joint secretary. Special thanks goes to him. So all the way